दुख्दो रहेछ यार। Hello everyone, good morning. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। र आज पनि म एकदमै धेरै रमाइलो साथसाथै हिजो एकदमै बाइकमा आएको एकदम थकित पनि लागिरहेछ र रमाइलो पनि लागिरहेछ। किन रमाइलो भन्दाखेरि चाहिँ आज चाहिँ हामी एकदमै स्वर्ग जस्तो ठाउँमा चाहिँ हामी घुम्न आइपुगेका छौँ। र आज चाहिँ हामी यता चाहिँ अब खासै धेरै त्यस्तो काम त थिएन, तैपनि अब सानो मिटिङ थियो। मिटिङ चाहिँ सकेर चाहिँ भोलि नै हामी काठमाडौँ पुग्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ आज यहाँ अब त्यस्तै अहिले बिहानको 7 बज्यो नि त, अनि 8-9 बजीतिर खाना खाएर चाहिँ हामी अब 10 बजे चाहिँ हामी दिउँसो चाहिँ त्यो पारी देखिरहनु भएको छ नि त, त्यो चिम्चोक डाँडामा हामी आज त्यहाँ मिटिङ छ। आजको बसाइ चाहिँ त्यहाँ हुनेछ। र हामी एकछिनपछि खाना खाएर चाहिँ अब धोसिनी हुँदै लदाप हुँदै हामी पारी चाहिँ अब पारी जानुपर्ने हुन्छ। र भोलि नै सकेसम्म चाहिँ म छिट्टै काठमाडौँ पुग्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ सानो क्लिप खिच्दैछु गाइस। र भिडियो अन्तिमसम्म हेर्नु होला। धेरै रमाइलो रमाइलो भिडियोहरू हामी अवश्य लिएर आउनेछौँ। र आज चाहिँ हामी यो गाउँ छ नि, यो तावल गाउँ, यो सबै हामी अब म देखाउनेछु एकछिनपछि। र अहिले चाहिँ हामी चियासा खाएर चाहिँ आजको बसाइ चाहिँ हामी यो यता चाहिँ तावल छेजी गुम्बा है, आजको बसाइ चाहिँ हामी यता थियो। र अब चाहिँ केही समयपछि चाहिँ फेरि खाजा खाएर चाहिँ हामी फेरि तल ओर्लिनेछौँ, तल यो बस्तीमा ओर्लिनेछौँ। यहाँ चाहिँ एकदमै ठाउँ चाहिँ एकदमै राम्रो छ। मान्छेहरू भ्लगरहरू धेरै आउँछ क्या, धेरै आउँछ, सबैले एकदमै राम्रो ठाउँ भन्नुहुन्छ। अनि उहाँहरू प्रायः सबै नै आउनुहुन्छ कि सधैँ आउनुहुन्छ। त्यही भएर चाहिँ गाइस ल अब एकछिनपछि भेट्नेछौँ। अहिले चाहिँ म तल ओर्लिन्छु। यो चाहिँ तावल छेजी गुम्बा है। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ। मैले अब पहिला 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 भिडियोहरू पनि बनाइरहेको थिएँ नि त, अनि खासै त्यस्तो धेरै चाहिँ अब बनाउन सकिरहेको थिएन। त्यही भएर चाहिँ आज चाहिँ हामी यता छौँ। त्यस्तै यो गुम्बा बनेको चाहिँ त्यस्तै लगभग भयो होला, कति त्यस्तै 1-2 वर्ष जति भयो होला। म चाहिँ अब पहिला पहिला म यतै बस्थेँ नि त, अनि पछि पछि चाहिँ म अब काठमाडौँ सरिसकेपछि चाहिँ मैले मेरो साथमा चाहिँ हाम्रो दाई हुनुहुन्छ। दाई चाहिँ अब उहाँ त अब अलि सिनियर हो नि त, त्यही भएर उहाँको अगाडि चाहिँ मलाई बोल्न लाज लाग्छ। उहाँ चाहिँ अब यस्तो भ्लगिङहरू चाहिँ एकदम धेरै दामी राम्रो बनाउनुहुन्छ। दाई हेलो भनिदिनु त। हाम्रो दाइले चाहिँ के भन्नुहुन्छ, के बोल्नुहुन्छ है?
के बोल्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर।
ल, त्यही भन्नु त नि, के बोल्नुहुन्छ, के भन्नुहुन्छ?
र हामी चाहिँ अब तल के भन्छ अरे बजारमा ओर्लिनेछौँ, बजार भन्दा नि अब गाउँमा ओर्लिनेछौँ। यता चाहिँ भ्यू दामी हुन्छ। कति बस्ती त धेरै ठुलो छ होला, कति बस्ती 400-500 कति अरे?
400-500 घर छ अरे के?
400-500 घर भनेको त एकदम धेरै राम्रो हुन्छ है।
त्यही हो।
अब तलतिर लाग्यौँ है।
लागौँ।
ल गाइज, हामी चाहिँ अब तल अब गाउँतिर घुम्नेछौँ। अनि त्यसपछि खानासाना खाएर चाहिँ हामी अब अघि नै भनिसक्यो नि त, पारी पुग्नुपर्ने हुन्छ। भोलि नै काठमाडौँ पुग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब सानो क्लिपहरू चाहिँ हामी खिच्दैछौँ। भिडियो त दामी, यो के भन्छ, यो ठाउँ त दामी बना है। गुम्बा त यस्तो खतरा त हेर्न सक्नुहुन्छ, यस्तो हेर्नु है, वाउ। अनि यता चाहिँ गुम्बा बन्द रहेछ क्या, यहाँ नि बन्द रहेछ। यहाँ चाहिँ अब फिनिसिङ चाहिँ राम्रोसँग छैन रहेछ। तर अब चैतको त्यस्तै अन्त्यतिर चाहिँ हाम्रो सिङ्गापुरको अग्रजहरूले चाहिँ अब एउटा क्लास राख्ने कुरा छ भन्दाखेरि चाहिँ उहाँहरूले, त्यही भएर चाहिँ हामी यो गुम्बाहरू चाहिँ हेर्न आएको। र उहाँमा कोही पनि हुनुहुन्न रहेछ, उहाँहरू हुन त सबै बिजी, काम बिजी भएर होला, व्यस्त भएर होला। त्यही भएर चाहिँ हामी अब एकछिनपछि अब एउटा सानो मिटिङ छ, त्यो मिटिङमा चाहिँ हामी सबै भेला भएर चाहिँ अब यो गुम्बाको बारे अनि के कस्तो अवस्था छ भन्ने चाहिँ हामी बुझ्नेछौँ। तपाईँ गुम्बा देख्न सक्नुहुन्छ। अब हामी त हिजो बाइकमा आएको नि त, एकदम थकेको छु, त्यही भएर अब खासै भ्लगहरू धेरै बनाउन नआउने मान्छे, तर अहिले चाहिँ म बोल्ने ट्राई गर्दैछु। कतिचोटि लड्यो भने चाहिँ तपाईँ अब अगाडिको भ्लग हेर्नु भयो होला। अगाडि भ्लगमा चाहिँ एकदमै अब लडेको भन्दा पनि अब कहिले चिप्लिएको ठाउँहरू छ कि त्यसमा चाहिँ हेर्नु हेर्नु। यहाँतिर भिडियो खिच्ने अर लाग्ने क्या है, खालि खिचिरहने बानी नभएर, त्यही भएर। अँ हो, त्यो चाहिँ हो। खै किन मलाई वा त्यो चर्च ल वा ང་ཆང་ལ་རིང་ཝེ། ཨ་སྐྱོ་སྐྱོར་ས་ནོ། ཡེ་ད་ཨེ་ལ། དེ་དེ་ཡ་ཇི་མང་ལ་དེ།
त्यो बाइक बनाउने ठाउँ तल छ हौ।
छ छ छ।
त्यहाँ जाउँ त।
बाइक बनाउन।
अलिक कफी पर्छ।
यो चाहिँ हाम्रो तावल गाउँ। यहाँ भित्रभित्र चाहिँ एकदमै धेरै ठाउँ त।
सो आराम हुन्छ।
यो चाहिँ तावल गाउँ, यो चाहिँ हाम्रो घर है। यतापट्टिको चाहिँ यहाँ पासमा दामी भ्यू देख्दो रहेछ त, खतरा देख्दो रहेछ।
जाने होइन?
ओहो।
ठुलो आँगनमा जाउँ नि त।
ठुलो हुन्छ हुन्छ। अब घुम्दै जाने नि अझ त।
मनसर पनि जाने क्या हो?
मनसा होइन होइन, उहाँ माथि अघि गुम्बा जानुभयो कि अघि हिजो भेटेन भन्नु थियो।
सर है।
गाइस, हाम्रो गाउँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। म आज सबै घुमाउँछु है यो।
भएपछि सबैहरू सबजना 3 दिने कार्यक्रम।
बाबा।
बाबा।
बाबा। अँ। आया, अहिले कस्तो दुख्दो रहेछ यार।
बिस्तारै जानु पऱ्यो।
म त्यहाँ ओर्लिनुपर्छ क्या।
बिस्तारै जानु।
फेरि ओर्लि यहाँ म ओर्लिन्छु पाउने।
हँ?
ओर्लिनु पर्ने हो।
पर्दैन।
कहाँ अब लङ्गाउने हो।
कहिले भएर
कहिले भएर हो।
यस्तो जानुपर्छ के?
अँ भने यस्तो यो त लास्ट अति नै भयो है, यो त अति नै भयो कि है, यो त अति नै भयो कि है।
नमस्ते बहिनीहरू।
यो हिजोदेखि बाइकमा चढेँ चढे चढे, आमामा, अब त सबै दुखिसक्यो।
भोलि पनि जाउँ भने भोलि गयो भने ठिक्क तपाईँको सबै निको हुन्छ। सोधेन?
हजुर।
सोधेन?
भोलि सोधौँ न त।
के भन्छ नि, हात्ती बढेको छ नि।
धादिङ जाने टिकट काउन्टर चाहिँ यता हो, टिकट काउन्टर चाहिँ यता हो कि सबै यता गइरहेको छ।
बाइक कहाँ बनाउनु पऱ्यो?
बाइक अलि अगाडि जानु, अगाडि अगाडि हुन्छ कि। उहाँहरू सबैजना आऊ यहाँ ल, नदेखि ल नाना। ल गाइस, हामी चाहिँ अहिले अब बाइक बनिसक्यो। अब खाना खाएर चाहिँ हाम्रो राइड चाहिँ सुरु हुन्छ।
बाइक नट कसेको नट।
नट अब त्यो बनेको भन्दा नि अब नट कसेको भनौँ न। ल हाम्रो के भन्छ अरे यो तावल गाउँ एकदम राम्रो। अब कस्तो दामी बनाएको अहिले चाहिँ है ठाउँहरू। अब बाटो नि यस्तो खतरा रहेछ। हामी चाहिँ अहिले यो पुछार बजार है, यो तावल पुछार बजार भयो। अब हामी खाना खान जाँदैछौँ, त्यसपछि हाम्रो यात्रा फेरि लातापको यात्रा सुरु हुन्छ। यस्तो दामी अँ त्यो माथिसम्म हो क्या, माथि यो गाउँभरि नै यस्तो दामी बाटोबाट कस्तो दामी दामी बनायो। तावल गाउँ त एकदमै अब उसै भन्दा तावल गाउँ भनेको तावल गाउँ हुन्छ नि त।
पहिला चाहिँ कुनै कुनै ठाउँ सिमेन्टले ढलान गरेर बनाउँछ नि थाहा?
हँ?
सिमेन्टले हालेर बनाउँछ नि।
हजुर।
त्यस्तो भन्दा यस्तो ढुङ्गाहरू एकदम राम्रो हो क्या।
बेस्ट हुन्छ है। हो हो। ए यो हिमाल ए यस्तो हो कि। अब हिजोको थकाइ एकदमै लागिरहेछ। अब खाना खाएर एक निन्द्रा सुत्छु होला, अनि फेरि लाग्छ होला। यो चाहिँ तावल गाउँ तपाईँ हेर्न सक्नुहुन्छ। किन ठुलो वा। भाले भाले त खतरा हुन्छ नि त। यस्तो छ हेर्नुहोस् है, यहाँ भ्यू माथिबाट दामी देख्थ्यो। हामी माथि पुगेको छैन किनकि अब ढिला भएर छ नि त, त्यही भएर चाहिँ हामी यो चाहिँ ठुलो आँगन। यताबाट हिँड्दा यताबाट यहाँ यस्तो रहेछ ठाउँ त चारैतिर छ है बाटो है। हामी सुतेको ठाउँ चाहिँ त आज अघि सुतेको, हिजो बेलुका भनौँ न।
घर
यो बोल्नै सकिरहेको छैन कि हो यार, म त बोल्न नआएर हो कि यो बोल्नै सकिरहेको छैन। बाटो त यस्तो छैन है, यहाँबाट पनि छ, यताबाट पनि छ, यताबाट पनि छ। ए
कति 3-4 चोटि भेट्यो होला उहाँलाई।
हजुर होइन, जति भने के हुन्छ त नि।
यस्तो यस्तो हुन्छ है
बाटो त यस्तो छ गाइस, तपाईँहरू त फर्स्ट टाइम आयो भने त हराउँछ होला। यस्तो छ। हो म फर्किन्छु अब, धेरै टाइम नलिउँ न, किन अब यति धेरै धेरै अब हेर्न सक्नुहुन्छ। ओहो ल म चाहिँ अब खाना खान लागेको। यताबाट बाटो भयो, यताबाट म चाहिँ यता भित्र
हाम्रो घर है यो चाहिँ। कालो दरबार दरबार
कालो दरबार। यहाँ राम्रो आउनु कि।
है।
ओहो
ढेँडो पाकिसक्यो? ढेँडो
त्यहाँ त
यो मरियोले यो खोरियो ल।
मरिलो त्यहाँ त
खाना तरकारी चाहिँ पसलमा धेरै किन्दैन, जाडो मात्रै किने।
ए
मेरो काउलीहरू म खाँदैन,
खुवाउने खान्न, यस्तो यहीँ फलेको मात्र खानुहुन्छ आलुहरू।
फेरि अलिक गुलियो भएर नखाएको।
ए ल अब बिहानको खाना चाहिँ खाँदैछौँ हेर्नुहोस् गाइज। अब कोदोको पुरा ढेँडो छ,
ओइ आमा, त्यहाँ खा।
त्यसपछि साग अनि भटमास है, अनि दुध पनि छ गिलास आमाले ल्याउनु भएको। यो चाहिँ माथि बारीबाट ल्याउनु भयो यो खुर्सानी। अहिले टक्क टोक्नु रहेछ है, कस्तो खतरा पिटेर। तपाईँ खाने यो खुर्सानी?
नखाने म
एकदम मिठो छ यो।
फेरि टोक्नु टोक्नु फेरि टोक्नु टोक्नु
एकचोटि टक्नु
मिठो छ एकदम है।
ती व्यवस्था हो त
मिठो भयो, पिरो भयो, साग मिठो भयो, भात मिठो भयो।
एकदम
ल
भए।
मिठो,
कति कति ठिक भयो अब।
ल म चाहिँ चामलको भातै, म चाहिँ त्यो धेरै रुच्दैन, त्यही भएर।
एकदम मिठो छ एकदम। हामी त लादामा पनि खान्थ्यो क्या यस्तो।
हामी चाहिँ अब खाना खाइसक्यो। अब तलबाट चाहिँ हामी अब कुन ठाउँ रे?
लादाप
लादाप भनौँ न, भनौँ।
लादाप धुसेनी धुसेनी लादाप हुँदै चिम्चोक हामी जाँदैछौँ गाइज। अब हाम्रो सेकेन्ड डेको राइड हो।
हजुर डेन्जर छ, तर अब जान सक्छ सक्दैन होला, ट्राई गरौँ है कस्तो हुन्छ।
बाटो लास्ट डेन्जर छ,
र हामी चाहिँ यो तालबाट चाहिँ अब बिदा भइसक्यो गाइस।
चढ्दियो अब
अब 2 दिन हो, 2 दिनमा अब एक दिन चाहिँ यता बस्यो, एक दिन चाहिँ अब चिम्चोक है। चिम्चोक आउने राम्रो छ नि त, त्यहाँ मान्छेहरू आफन्तहरू भन्दा नि कस्तो भेटघाट गर्नुपर्ने छ, भेटघाट कार्यक्रम हुन्छ नि त।
कार्यक्रम।
अनि यहाँबाट नि अब दाइहरू आउनुहुन्छ, अनि त्यही भन्नु गाइस। अब दाइले के भन्छ, सरहरू आउनुहुन्छ एकछिनपछि, उहाँहरू चाहिँ गाडीमा आउनुहुन्छ, हामी चाहिँ बाइकमा।
साउरे
सरहरू ल बाटो त हिजो देखिसक्नु भयो होला कस्तो छ भनेर। एकदमै अहिले कस्तो चाक सबै दुखिरहेको छ मेरो त यार हिजो। यहाँ छोइदिन्छु क्या मैले।
चढ्छ चढ्दैन यो,
यसमा गयो भने त गयो गयो।
चढ्छ चढ्दैन,
यसमा
चढ्यो चढ्यो।
चाहिँ अर्को खोला, खरसाङ अर्को खोला गाइस। हामीले चाहिँ यस्तो उकालो चढ्नुपर्छ है।
यो चढ्यो भन्दा अर्को माथि त के होइन नि। Yes! Wow. के छोडेन नि, के त छोडेन होला नि है, के त छोडेन होला नि है। फोटो अब लाइट एन्टी लाइट यता परिरहेछ।
होइन, अलि पर्दै
हजुर हजुर, ल टावल टावल भन्छ हामीलाई। टावल त सानो काठमाडौँ हो नि त। ल गाइस, हामी चाहिँ अब माथि लादामै भेट्छु है। अब धोसिनेसम्म चाहिँ यति भयो, अब माथि लादामा भेट्छु किनकि अब यहाँ बिच बिचमा एकदम बात अप्ठ्यारो छ नि त, गाह्रो पनि छ त्यो। अब त्यही भएर चाहिँ अब लड्ने सम्भावना अलिक बढी छ नि त। त्यही भएर चाहिँ हामी ल धोसिनी गाउँसम्म चाहिँ हामी अब भ्लग बनाइसक्यो। अब माथि लादा पुगेपछि मात्रै हामी अब के भन्छ अरे भ्लग सुरु गर्छु है। ल गाइस,
गुड आफ्टरनुन गाइज। अहिले चाहिँ दिउँसो समय भइसकेको छ, एकदम घाम चर्को छ र अहिले चाहिँ म ट्याक्कै लादाप गाउँमा आइसकेको छु होइन। र यहाँ के छ देखिरहेको छ? र चाहिँ यो पछाडिको सिन तपाईँ देखिरहनु भएको छ होइन। यो चाहिँ पुरा तपाईँको चाहिँ के छ, निङ्गालोको झाडी रहेको छ। यहाँ चाहिँ ढोको, थुन्से डोको, नाउ डोकोहरू बनाइन्छ होइन। अनि यतातिर खेत सेत बारीहरू जोतेर पुरा रेडी बनाइसकेको छ। त्यसपछि तपाईँको हामी चाहिँ यात्रा क्रममा छौँ र यात्रा चाहिँ निरन्तर जारी रहेको छ। अब के काममा होला यसरी गाउँ गाउँ हिँडेको पनि लाग्यो तपाईँहरूलाई होइन। काम चाहिँ अलिक अनौठो अनौठो खालको छ क्या खास। नमस्ते, चिन्नुभयो? के हो त्यो सिस्नु? अनि के त्यो सिस्नु भैँसीले दिने? हजुर, कसरी त अनि? अनि भैँसीले त्यति खाँदा अनि पोल्दैन त? ए नमस्ते। यहाँ चाहिँ अब अहिले काठ काट्नु यो काठ चाहिँ घर बनाउने काठ स्कुललाई? ए स्कुलमा नयाँ भवन बनाउन लाग्नु भएको? ए हजुर। अनि कहाँबाट ल्याउनु भएको त त्यत्रो ठुल्ठुलो काठ? माथि वनबाट? हजुर। अनि त्यो किनेर ल्याउनु हो कि तपाईँको जस आफ्नै गाउँठाउँको? ए हस्। ए माथिको चाहिँ यहाँ गुम्बा हो, स्कुल।
कस्तो हिलो बाटो हो गाइस। हामी हिजो लडेको ठाउँ यता है गाइस, यहीँ थियो। अहिले त आज त अलि ठिकै बनाएर, अस्ति त यस्तो, हिजो त यस्तो भएको थियो है। तपाईँको अब भिडियो अब हिँड्नु हिँड्नु त्यहाँ तलसम्म हिँड्नु कि। बाटो कस्तो बाटो है, छ्या बाटो कस्तो के?
के अगाडि हेर नि त, अगाडि ढुङ्गा
अँ
किन बनाएर रहेछ ढुङ्गा?
खै ल कुनापट्टि हिँड्नु, कुनापट्टि। यस्तो बाटो छ अनि कसो लड्दैन है गाइस। बाटो यस्तो खतम छ गाइस।
मात्रै
अघि लडेको थाहा त देखिसक्नु भयो होला। एकदमै खराब छ कि बाटो, खै कसरी बनायो यस्तो बाटोहरू।
गाडी हिँड्ने बाटो, गाडी
गाडी हिँड्ने बाटो हो, बाइकमा खासै
अगाडि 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 देखिरहेछ, बबाल छ बाटो।
देखिरहेको छ।
पुरै क्लच पनि छोड्नु परिरहेको छ, हातमा ब्रेक, खुट्टामा ब्रेक। है त्यो कहाँ हिँड्नु भयो तपाईँ? आज कहाँ हिँड्नु भयो त? कता ला टावर
टावर होइन, झारी रे।
कता?
एक दिनको लागि है यस्तो टाढो आउनुपर्छ है।
बाटो हेर्नु न बाटो।
के गाडीमा जाने हिँडेर त के
आमामा यस्तो नि बाइकले धन्न ताने।
अहिले हिजोभन्दा आज चाहिँ अलि सजिलो भएको छ। तर बाटो हेर्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो छ यस्तो बाटोमा सर्ट्या रहेछ। होइन क्या हामी चाहिँ अब चिप्चोङको अब सिमाना भन्दा नि चिप्चोङकोमा आइपुग्यो गाइस। यहाँ पनि बाटो त दामी रहेछ हौ। हामी चाहिँ अब माथि जाँदैछौँ। माथि चाहिँ अब गुम्बा। हजुर दामी दामी भन्दा दामी दामी हो। हामी चाहिँ अब माथि गुम्बा हेर्न लागि हामी जाँदैछौँ। उहाँ चाहिँ हाम्रो गुम्बा के भन्छ चिम्चोकको अङ्कलहरू लामा। हामी चाहिँ अब माथि हिँड्दा हिँड्दा अब एकदम थकित भइसक्यो।
यो चाहिँ के को बोर्ड हो?
हिजोदेखि बाइकमा चढेको।
यो के हो? ए यो चाहिँ यो काम नहुने स्याउ लग्यो। यो चाहिँ पुरा भन्छ।
ए के यस्तो चाहिँ ए बाख्रा गाई जस्तो भयो।
घाँस गाई बस्तु घाँस। चाहिँ हाम्रो तामाङ भाषा चाहिँ पिचिङ भन्छ कि पिचिङ नोको भन्छ।
हाम्रो चाहिँ हाम्रो चाहिँ बेसिङ भन्छ, म पनि तावलको हो नि त,
बेसी।
हो।
हाम्रो बेसिङ भन्छ।
ए अलिकति फरक हुँदो रहेछ है।
फरक हुन्छ
बाटो त खतरा बनायो रहेछ है,
बाटो।
त्यही त कम दामी छ त।
दामी ह।
यसपालि बनाएको यसपालि पोहोर र यसपालि
यसपालि बनाएको यो। यस्तो हेरौँ न, यो हेर्नु सर।
हो हो दामी ह।
यहाँदेखि माथिसम्म गुम्बासम्म बनाउनु भनेको।
हजुर
धारा धारा यस्तो रहेछ, दामी रहेछ धारा चाहिँ। त्यहाँ पानी आउँदैन क्या? ट्राई गर्छ गाइस, पानी आउँछ आउँछ। हौ एकदम चिसो। दाइ ए मुनि भएर हो। हजुर ए ल मैले बाटो बिर्सेको रहेछ बा।
यहाँ त है चुलो चुलो छ है, हाल्नु पऱ्यो।
ए बुद्धको मूर्तिहरू त यहीँ रहेछ त,
आँखै देख्दैन।
यो चुलो
दामी देखिरहेछ।
हो हाम्रो भगवान मूर्ति यहाँ यसरी यस्तो बिजोग गरेर राखेको छ, हेर्नुहोस्।
बुद्ध भगवानको मूर्ति ए गुम्बा नभएर।
गुम्बा नभएर मूर्ति यसरी राखेको छ हामीले।
ए
अब यस्तो ठाउँ छ, एकदम अभाव छ हाम्रो।
बुद्ध भगवानको मूर्ति चाहिँ ठाउँ नभएर अभाव भएर त्यसरी राखेको छ।
ठाउँ नभएर हो।
अब त्यो बनेपछि उता सार्ने।
उतै सार्ने हो, त्यसलाई राम्रोसँग सफा गर्ने।
हजुर
हाम्रो चाहिँ अब यहाँ ठाउँ नभएको।
बाटो एकदमै राम्रो छ है गाइस। अफरोड भन्दा नि यो के भन्छ, ठाउँ चाहिँ एकदमै राम्रो तर बाटो चाहिँ एकदमै अफरोड होइन। वाउ
पर जानु हेर्नु त यार।
भ्यू त आमामा यस्तो दामी यार। हामी हिजो फोटो खिच्यौँ होइन अलि अगाडि है। बाइकले मेरो साथ दिन्छ हामीलाई। ल हेर्नु त अफरोड बाटो। ल अघि मेरो पाल थियो, अहिले चाहिँ हाम्रो दाइ अब ड्रेस लाउँदै हुनुहुन्छ।
कुन ड्रेस हो भाइ?
यो त मगर ड्रेस, गुरुङ मगर गुरुङ ड्रेस सबै लाउँछ, तामाङले लाउँछ होला, सबै लाउँछ होला।
यो चाहिँ के हो यो?
त्यसलाई के भन्छ मलाई नि खै खासै राम्रोसँग थाहा छैन।
के लाउने है?
हजुर
के लाउने?
के पो भन्थ्यो के
के लाउने? यति लाउने?
यतिकै लाउने।
बेर्ने?
ल गाइस हामी चाहिँ अब रेडी भइसक्यो। अब फोटोसोटो अब फोटो अब खिच्छ, त्यसपछि हामी अब फोटोसोटो खिचेर चाहिँ हामी अब के भन्छ अरे कहाँ लाग्ने दाइ? तल होइन, तल मिटिङ छ होइन, भेटघाट छ, भेटघाट मिटिङ लाग्छ। ल दाइ ओहो यस्तो दामी देखिरहेछ तपाईँ।
कसरी लाउने भने यत्तिकै
हो हो
होइन होला, होइन त।
भइरहेछ। त्यो डबल गर्नु, डबल डबल।
त म चाहिँ कस्तो दामी देखेँ है।
दामी
दामी, आफैले आफैले दामी। ल गाइस, भ्यू चाहिँ एकदम दामी छ है।
डबल गर्ने के नि?
डबल अनि बेनी मात्र हो कि, के गर्नु पर्दैन।
कसरी बेनी जाने? यति गर्ने, यति गर्ने।
हो, यति गर्नु हुन्छ हुन्छ।
ए।